पछिल्लो समय राजावादीहरूका साथै विभिन्न पक्ष दिनहुँ जसो सडक प्रदर्शनमा उत्रिँदा प्रहरी प्रशासन भने सुरक्षा चुनौतीको अग्नि परीक्षामा रहेको छ। तिनकुने घटनामा प्रहरीबाट भएको दमनलाई लिएर सर्वत्र आलोचना भइरहेको अवस्थामा दिनहुँ हुने प्रदर्शन नियन्त्रणमा संयमता अपनाउँदै शान्ति सुरक्षा कायम गर्नुपर्ने प्रमुख दायित्वमा रहेको प्रहरीमाथि दबाव बढ्दै गइरहेको छ। तिनकुने विध्वंसमा शान्ति सुरक्षामा चुकेको प्रहरी प्रशासनमाथि तिनै राजावादी दलहरूले समेत गम्भीर प्रश्न उठाइरहेका छन्। फलत चैत्र 26 गते राजेन्द्र लिङ्देन नेतृत्वको राप्रपाले बल्खुमा आयोजना गरेको खबरदारी सभामा भने प्रहरी सतर्क देखियो। यो कार्यक्रमलाई ध्यानमा राख्दै सुरक्षा व्यवस्था कडा बनाइएको थियो। तिनकुने वितण्डाले बिच्किएका लिङ्देनले गणतन्त्रवादीलाई गाली गर्दा प्रहरी प्रशासनमाथि पनि तीखो प्रहार गरे। सुरक्षा निकायलाई राजनीतिकरण गरेको भन्दै गणतन्त्र पक्षधर दलहरूलाई गाली गर्दै आएका लिङ्देनले बल्खुबाट प्रहरी महानिरीक्षक आइजिपी दीपक थापालाई त एमाले नै करार गर्न पछि परेनन्। आइजिपी थापा एमालेको भातृ संगठन युवा संघको सह अध्यक्ष भएको आरोप लगाउन भ्याए।
अहिलेको प्रहरी प्रमुख त अहिलेको एमालेको युवा संघको सहअध्यक्ष पो रहेछ त। ल हेर्नुहोस् त।
प्रहरी प्रमुखमाथि लिङ्देनले देखाएको यो आक्रोशलाई तिनकुने घटना र आफ्नै दलका दुई नेताहरू वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पक्राउको असन्तुष्टिको रूपमा बुझ्न सकिन्छ। झुठा मुद्दामा आफ्ना नेता कार्यकर्ता थुनेको भन्दै लिङ्देन प्रहरीसँग रिसले चुर भएका छन्। माथिको दबावमा कसै गरी राजावादीहरूलाई दबाएरै अघि बढ्ने प्रहरीको हठ र राजावादीहरू प्रहरीलाई नटेर्ने अवस्थामा देखिन्छ। अझ प्रहरी प्रशासनकै कमजोरीले तिनकुने घटना हिंसात्मक बनेको विश्लेषण र अश्रु ग्यास हानेका दृश्यलाई डिप फेक करार गर्नेदेखि म्याद गुज्रिएको टियर ग्यास नहानेको सम्मका सफेद झुट प्रहरी प्रमुखले नै बोलेपछि थप नाङ्गिएका छन्, जसले राजावादीहरूलाई भने थप बल मिलेको छ। त्यसैको बलमा फरार रहेका जनकमान्डर दुर्गा प्रसाई प्रहरीलाई जिस्काइरहेका छन् भने राजावादीहरू थप हौसिएका छन्। अबको आन्दोलन थप हिंसात्मक हुने धम्कीकै शैलीमा उनीहरू प्रस्तुत हुन थालेका छन्।
भोलिको दिनमा जनताको अभिमतबाट पनि स्थापित गर्ने ढोका तपाईँ बन्द गर्नुहुन्छ भने हामीले विद्रोहमा जाने बाहेक अर्को कुनै बाटो रहँदैन।
आन्दोलनका नाममा राजावादीहरूले जुन अराजकता र समाजलाई आतंकित बनाउन खोजेका छन्, त्यसले प्रहरीमाथि रणनीतिक दबाव समेत परिरहेको छ। तर यो परिस्थिति निर्माण हुनुमा प्रहरी स्वयं पनि अछुतो छैन। तिनकुने प्रकरणलाई प्रहरी बढी नै आलोचित छ। प्रहरीले अन्धाधुन्दा वर्षाएको गोलीका खोकाहरू प्रहरीलाई नै गलपासो बनेको छ। यसमा प्रहरी मात्र नभई राज्य समेत दोषी रहेको विश्लेषण भइरहेको छ।
जुनसुकै समस्यासँग पनि प्रहरी नै फ्रन्टमा आउनुपर्ने अवस्था छ। अन्य राज्यका निकायहरूलाई दिएका जिम्मेवारीहरू तत्तत् निकायले पुरा नगर्दा तिनीहरूको चाहिँ नि जिम्मेवारी पनि सम्बोधन गर्न प्रहरीले नै चाहिँ भूमिका खेल्नुपर्ने अवस्था छ। हेर्नु।
सरकारको असन्तुष्टि विरुद्ध व्यवस्था बदल्न तम्सिएका राजावादीहरूसँगै अन्य पक्ष पनि यही बेला आन्दोलित बनेका छन्। एक साताभन्दा बढी समयदेखि देशभरका सामुदायिक विद्यालयका शिक्षकहरूसँगै राजधानी काठमाडौँ केन्द्रित सडक आन्दोलनमा छन्। दिनहुँ उनीहरूले माइती घरदेखि नयाँ बानेश्वर क्षेत्रको सडक कब्जा गर्दै आएका छन्। यस्तै विभिन्न शिक्षण अस्पतालका आवासीय चिकित्सक, सहकारी तथा लघुवित्त पीडित, मिटर ब्याज पीडित लगायत विभिन्न क्षेत्रमा आबद्ध समूह तथा सङ्घ सङ्गठन आफ्ना माग पूरा गर्न सरकारलाई दबाब दिँदै सडक आन्दोलनमा छन्, जसले गर्दा पछिल्लो समय सङ्घीय राजधानी काठमाडौँ आन्दोलनको केन्द्रबिन्दु बनेको छ। जताततै आन्दोलन र प्रदर्शनले प्रहरीमाथि भने सुरक्षा व्यवस्था कायम राख्न चुनौती थपिँदै गएको छ। प्रदर्शन उग्र बन्ने अवस्था आए बल प्रयोग गर्नुपर्ने हुन्छ। बल प्रयोग गर्दा आलोचना हुने डर नगरौँ, आफ्नै ज्यान खतरामा पर्ने भएकाले प्रहरी चौतर्फी दबावमा पर्दै आएको छ। यी सबै समूहलाई संयमित बनाएर समाजमा शान्ति सुरक्षा कायम गर्नुपर्ने दायित्व रहेको प्रहरी स्वयं सुरक्षा थ्रेटमा रहेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।